दर्शकहरू नमस्कार। एस बाबु प्रोडक्सनले ओएस नेपालको लागि तयार गरेको यो कार्यक्रम विशेषमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म हुँ सन्दीप बाबु। हामी सान फ्रान्सिस्को बे एरिया क्यालिफोर्निया अमेरिकाबाट बोलिरहेका छौँ। विशेषमा हामी समय सान्दर्भिक कुराकानीलाई जोड्ने गर्छौँ। कहिले तपाईसँग प्रत्यक्ष सरोकार राख्ने राजनीतिका विषय हुन्छन्, कहिले तपाईसँग प्रत्यक्ष सरोकार राख्ने मनोरञ्जन क्षेत्रका विषयहरू हुन्छन्। आजको विशेषमा हामी मनोरञ्जन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोड्दैछौँ। हिजो आज सायदै तपाईँ हुनुहुन्छ होला जसले साइली गीत सुन्नुभएको छैन। हजुर, साइली एउटा नेपाली सङ्गीत क्षेत्रमा भाइरल बनेको गीत, अत्यन्तै चलेको गीत भनौँ अझ, र सबैले मन पराएको गीत। चाहे त्यसको सङ्गीत पक्षलाई हेर्नुहोस्, चाहे त्यसको भिडियोलाई हेर्नुहोस्, र चाहे त्यसको शब्द र चाहे त्यसको गायकीलाई हेर्नुहोस्, सबैतिरबाट रुचाइएको, बच्चादेखि बुढासम्म सबैले रुचाएको गीत हो साइली। र खास गरी साइली गीतलाई त्यो स्तरसम्म ल्याउन सबै चाहे लिरिसिस्ट होस्, म्युजिसियन होस् र गायकको भूमिका त रहन्छ नै जुनसुकै गीतलाई सफल बनाउनको लागि, तर त्यो गीतमा भने विशेष गरी त्यो गीतलाई त्यो उचाइ दिनको लागि सफल व्यक्तित्व हुनुहुन्छ त्यो गीतका गायक। हजुर, त्यो गीतलाई जुन तरिकाले उहाँले गाउनुभएको छ त्यो गीतले हरेक नेपालीको आत्मालाई स्पर्श गरेको छ। र त्यति मात्र नभइकन त्यो गीतका गायक स्वयं आफैले भिडियोलाई डिरेक्सन गरेर, निर्देशन गरेर त्यो भिडियोलाई पनि मर्मस्पर्शी बनाउनु भएको छ र सबै नेपालीको मन छुन सफल हुनुभएको छ। आज हामीसँग हुनुहुन्छ सोही गीतका गायक हेमन्त राना। हेमन्तजीलाई म यो विशेषमा स्वागत गर्छु।
Thank you so much S बाबु, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक, धन्यवाद, thank you.
सबभन्दा पहिला तपाईँलाई बधाई छ। Viral मान्छेले चाहेर पनि बन्दैन, तर तपाईँको गीत बन्यो। अलिकति अनुभूति बताइदिनुहोस् न, कस्तो महसुस भयो?
विशेष गरिकन यो गीतको बारेमा भन्नुपर्दाखेरि म सर्वप्रथम यो गीतको कुनै पनि कुरामा मैले चाहिँ यसलाई चाहिँ गीतको बारेमा भन्नुपर्दाखेरि सर्वप्रथम म यसको श्रेय सबै चाहिँ म कालीप्रसाद बास्कोटाजीलाई दिन चाहन्छु। काली दाईको क्रिएसन हो यो, उहाँले जन्माउनु भएको एउटा बच्चा हो होइन। उहाँले गर्नुभएका थुप्रै गीतहरूमध्ये चाहिँ को एउटा गीत हो यो चाहिँ। सो अहिलेको बेलामा चाहिँ यो गीत चाहिँ कालीप्रसाद बास्कोटाको नै सबैभन्दा ठुलो भूमिका छ भन्न चाहन्छु म।
त्यो तपाईँको बडप्पन हो। कालीप्रसाद बास्कोटा अत्यन्तै सफल व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै गीत बनाउनु भएको छ, त्यो गीत सफल हुन्छ। मैले अघि तपाईँको परिचय दिँदाखेरि साइलीलाई मात्र लिएर दिएँ, तर यदि मैले तपाईँको पुरा परिचय दिएन भने त्यो तपाईँप्रति अन्याय हुन्छ, किनभने तपाईँले नेपाली सङ्गीत क्षेत्रमा एक दशकभन्दा लामो समयसम्म काम गरिसक्नु भएको छ र अत्यन्तै सफल गीतहरू दिइसक्नु भएको छ। मलाई याद छ 10-11 वर्ष अगाडि म रेडियोमा काम गर्दाखेरि तपाईँको पहिलो गीत बजाएको थिएँ मैले, पाप पुण्य।
हजुर, पाप पुण्य।
र त्यो गीत आउँदाखेरि नै हामी एकदमै प्रभावित थियौँ र तपाईँ एउटा नेपाली सङ्गीतमा चाहिँ छुट्टै किसिमको व्यक्तित्वको आगमन भएको छ र यो मान्छेले केही गर्छ भन्ने हामीलाई त्यति बेलै लागेको थियो। र हामीले आन्तरिक रूपमा हामी जो त्यति बेलाका सहकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुरा पनि गरेका थियौँ हामीले।
Thank you so much.
र आज त्यो हाम्रो आकाङ्क्षा, हाम्रो त्यो सोचाइ चाहिँ सार्थक बनेको छ। तपाईँले निरन्तर यो सङ्गीत क्षेत्रलाई साथ दिँदै, यो बढावा दिँदै आज यो स्थानसम्म आइसक्नु भएको छ। तर कहीँ न कहीँ कालीजीले क्रेडिट त पक्कै पाउनुहुन्छ, उहाँको क्रिएसन हो। तपाईँको गायकी कारण हो कि होइन जस्तो लाग्छ?
Of course, अब यो सबैको समायोजन हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एउटा गीत, एउटा क्रिएसन गर्नको लागि शब्द सबल हुनुपर्छ। सङ्गीतमा एउटा डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि, एउटा अलिकति बेग्लै एउटा सङ्गीतको जुन सुरदेखि लिएर तालमा जुन खेल्ने तरिकाहरूदेखि लिएर अडियन्सलाई कसरी छुने भन्ने कुराहरूदेखि लिएर अब त्यसको एरेन्जिङ पोइन्टदेखि लिएर म्युजिक भिडियो, गायकी, हरेक चिज हुन्छ। अब गायकीमा पनि अब मैले I tried my best. सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा सिङ्गरलाई, एउटा कुनै पनि आर्टिस्टलाई, आर्ट गर्ने मान्छेलाई आफ्नो काममा जुन दिन सेटिस्फ्याक्सन हुन्छ पूर्ण रूपमा उसले अह मैले राम्रो गाएँ भनेर चाहिँ त्यो दिनदेखि त उसको चाहिँ मलाई लाग्छ अनेस्टली भन्दाखेरि चाहिँ उसको त्यो क्रिएटिभिटी बिस्तारै मर्दै मर्दै जान्छ जस्तो लाग्छ मलाई। सो I think मेरो विचारमा चाहिँ गायकीमा सन्तुष्टि हुने ठाउँहरू अझ पनि हुन सक्थ्यो कि भन्ने चाहिँ लाग्छ।
अझै पनि अलिकति यसको पृष्ठभूमि, किनभने म साइली गीतलाई नै फोकस गरिरहेको छु, तपाईँको भनौँ न म्युजिकको करियरतिर पनि हामी जानेछौँ एकैछिनपछि सुरुवातका दिनहरूमा, तर साइलीकै पृष्ठभूमिमा हामी कुरा गरौँ न।
अझै पनि लाग्छ।
साइली गीतको सृजना कसरी भयो, यहाँहरू चाहिँ कम्बिनेसन कसरी मिल्यो र तपाईँले गाउन कति बेला चाहिँ तयार हुनुभयो?
यो अलिकति कोइन्सिडेन्ट के, म गीत गाउन भनेर चाहिँ साइली नै भन्ने त्यस्तो थिएन। मेरो चाहिँ बेस्ट फ्रेन्ड भनौँ न, मेरो विशालको स्टुडियोमा मेरो गीतहरू एरेन्ज पनि गर्नुहुन्छ उहाँले, is very good guitarist, मेरो ब्यान्डको गिटारिस्ट। उहाँकोमा बसिरहेको थिएँ अनि काली प्रसाद म उहाँ बसेर कुरा गरिरहेको थियौँ। अनि कालीले गिटार लिएर विशाललाई दियो, ल विशाल यसको रिफहरू गरौँ न, केही वर्क गर्न सकिन्छ, एउटा गीत छ मसँग भनेर उनीहरू दुईजना गाउँदै थिए। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, सुनिरहेको थिएँ, सुनिरहेको थिएँ। अलमोस्ट हाफ एन आवर जस्तो उनीहरूले गिटारको वर्क सकेपछि गीत गाउँदै गाउँदै अनि मैले भने it's beautiful song यार, राम्रो लाग्यो मलाई, कस्तो युनिक भनेर भने। अनि कालीदाले एक्कासी भन्नुभयो, यो तिम्रो लागि बनाएको, तिमी गाऊ भन्नुभयो। एक्कासी भएको थियो कि यो कुरा। अनि अब मलाई चाहिँ अनएक्सपेक्टेड भयो, ब्युटिफुल, अब यस्तो राम्रो गीत पाउँदाखेरि कसले गाउँदैन होइन। अनि साँच्चै हो दाइ भने, साँच्चै हो भनौँ न। अनि त्यसरी नै हामी दुईजना बिचमा चाहिँ यो एउटा कुराहरू भयो होइन। एन्ड then अब हामीहरूले चाहिँ यो गीतमा चाहिँ काम गऱ्यौँ पछि।
र फेरि पनि तपाईँको टिमलाई जुन सक्सेस हुनुभयो, तपाईँहरूलाई त बधाई छँदैछ, सम्पूर्ण हामी नेपालीलाई पनि बधाई होइन, एउटा राम्रो गीत बन्यो र अहिलेको सन्दर्भमा अति नै सान्दर्भिक गीत बन्यो।
सो स्विट अफ you. हजुर हजुर,
फेरि पनि मेरो त्यही नै प्रश्न, अझै यो गीतसँग सम्बन्धित, के कारण होला चाहिँ यो गीत भाइरल भएको?
मलाई लाग्छ यसको सबैभन्दा इम्पोर्टेन्ट चिज शब्द र सङ्गीत नै हो जस्तो लाग्छ। एन्ड then त्यो भाइरल हुनुमा पछि किनभने अब तपाईँको हामीहरूको गीत रिलिज गर्दासम्ममा 9 दिनको दिनमा हामीहरू अलमोस्ट लिरिकल भिडियो नै, लिरिकल नै तपाईँको 1 मिलियन पुगिसकेको थियो। एन्ड then music video निक्लिँदाखेरिमा गीतले यत्तिकै पनि एकदम हाइप पाइसकेको थियो, मान्छेहरू वेटिङ फर म्युजिक भिडियो, कस्तो आउने कस्तो आउने भनेर त्यसमा एउटा प्रेसर थियो। तर म्युजिक भिडियोले एउटा भन्छ नि दिन 2 गुणा रात चौगुणा भने जस्तै प्रत्येक दिन 5 हाफ अफ मिलियन, 5 लाख 6 लाख गइरहेको थियो each and every day. And then हामीले 0 सब्सक्राइबबाट सुरु गरेको थियौँ, त्यसले गर्दाखेरि एउटा पनि नभएको नयाँ च्यानलबाट सुरु गरेका थियौँ। अनि हामीहरूले चाहिँ एउटा ओनेस्ट उ लिनको लागि त्यो कुनै बुस्ट केही पनि गरेर एकदम अनेस्ट नै लिनको लागि हामीले त्यसरी गरेका थियौँ होइन। सो I think music भिडियोको पनि यसमा चाहिँ प्रमुख एउटा चाहिँ कारक, एउटा कारण रह्यो, तत्त्व रह्यो कि सक्सेस हुनुमा जस्तो लाग्छ। म्युजिक भिडियो का मेरो आर्टिस्टहरू, सो क्यामराम्यानदेखि लिएर हरेक पक्षहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट
अब त्यसमा पनि क्रेडिट यहाँलाई नै दिनु पर्यो नि त, किनभने डिरेक्सन यहाँले गर्नुभयो, सायद यो first भनेपछि वरिष्ठ गायक तर डेब्यू डिरेक्टर।
होइन। first music video direction हजुर। गायक स्टिल स्ट्रगलर हो गायकको रूपमा पनि म अझै पनि अब नयाँ गीत, नयाँ खोजी, नयाँ चिजहरूमा स्टिल स्ट्रगल गरिरहन्छु। यत्रो वर्ष लाग्यो लैजारेपछि, आज 7 वर्ष लाग्यो एउटा गीत निकाल्न फेरि। सो म भनेको स्टिल न्यु कमरै हो भन्छु म आफूलाई। 10 वर्ष भयो सङ्गीतमा सङ्घर्ष गरेको, तर चाहिँ यसो फर्केर हेर्दाखेरि चाहिँ के नै मैले दिएको छु जस्तो लाग्छ म्युजिक फिल्डलाई। सो स्टिल गरिरहेको छु, त्यो त भइहाल्यो। तर म्युजिक भिडियोको सन्दर्भमा भन्नुपर्दा म्युजिक भिडियो इटसेल्फ मलाई चाहिँ ममा एउटा अब पहिल्यैदेखि एउटा फिल्म लाइनदेखि लिएर हरेक क्षेत्रको साथीहरूसँग सङ्गत भएको हुनाले फिल्मको केही केही कुरा 0.10%, 0.1% भनौँ, त्यस्तो केही कुराहरू चाहिँ मलाई चाहिँ अलिकति जानकारी भनौँ थाहा थियो, यसको बारेमा नलेज थियो। एउटा स्क्रिप्ट लेखेर कसरी story, script and then screen play and then क्यामेराको मुभमेन्टदेखि लिएर टेक्निकल पार्ट्सहरू चाहिँ कसरी चाहिँ भनेर, अब यो टेक्निकल पार्टमा चाहिँ म अलिकति जिरो नै हो होइन। त्यसले गर्दाखेरि मलाई टेक्निकल सपोर्ट गर्ने मेरो चाहिँ क्यामराम्यान भयो उज्जवल भयो, अनि उसले नै एडिट गरे हो। सो सबैजना टिम वर्क नै हो। अनि यो त मेरो एउटा भिजन मात्रै हो, मेरो एउटा कन्सेप्ट मात्रै हो। त्यसले गर्दाखेरि हामी सबै मिलेर गरेको होइन, गौरव, म, मेनका, हाम्रो सबै टिमहरू मिलेर गरेको हो। एउटा चाहिँ इनिसिएटिभ लिनु पर्ने।
तपाईँको साथीहरू जो म्युजिक भिडियो डिरेक्ट गर्नुहुन्छ अथवा टेक्निकल फिल्डमा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही भन्नु भएन मेरो जागिर खाइदिस् भनेर?
हजुर हजुर हजुर, त्यस्तो त केही पनि भएन। सबैजनाले चाहिँ एकदम नै राम्रो एप्रिसिएट गर्नुभयो। They are very त्यस्तो मसँग एकदम नै राम्रो भनिकन मलाई चाहिँ भन्नुभयो, तिमीले धेरै राम्रो गर्यौ, एक्सपेक्ट गरेका थिएनौ तर चाहिँ एकदम अनएक्सपेक्टेड थियो, जे भयो एकदम नै राम्रो थियो भनेर भन्नुभयो। भन्नलाई चाहिँ स्टिल हामीलाई गर्नुपर्ने धेरै नै थियो है। अब हामीले दुबई गएर त्यहाँको रियल ऊहरू खिच्नुपर्ने थियो। अब कतिपय कुराहरू हामी सेटिस्फ्याक्सन पनि एउटा सेटिस्फाई लेभल पनि एउटा सेटिस्फ्याक्सनको लेभलै थिएन त्यति बेला कि यो भयो हुन्थ्यो त्यो भने त्यो त हुँदा पनि हुँदैन तपाईँको होइन। तर we tried our best, त्यही हो।
साँच्चै पनि तपाईँले जे सोचेर जुन फिलले त्यो गीत गाउनुभएको थियो त्यो फिल, त्यो कुरा चाहिँ तपाईँले डिरेक्ट गरेको भिडियोमा हामीले देख्न पाउँछौँ कि अत्यन्तै राम्रो छ, त्यसैले भाइरल भयो र यति धेरै दर्शक श्रोता सबै नेपालीहरूले मन पराउनु भयो।
हजुर हजुर, thank you so much,
यहाँलाई बधाई छ।
thank you.
अघि पनि मैले एउटा शब्द प्रयोग गरेको थिएँ यहाँलाई वरिष्ठ भनेर। यस अर्थमा मैले किन भन्न रुचाएँ भने अहिलेको समयमा हेर्ने हो भने यो गीत रेकर्डिङ अथवा गर्ने कुराहरू एकदमै सस्तो बनेर गएको छ कि अलि टेक्नोलोजीले गर्दाखेरि रेकर्ड गर्दाखेरि पनि धेरै पैसा खर्च नहुने, जसले पनि गर्न सक्ने, अब पिचिङदेखि लिएर सबै कुराहरू अब मिलाउन मिल्ने होइन, अनि अब स्वर अथवा गायकी त्यति पर्फेक्ट नभए पनि गाउन मिल्ने अथवा हबीको रूपमा एक दुईवटा गीत रेकर्ड गराइदिने, त्यो देख्दा देख्दै तपाईँ 10, 11, 12 वर्षदेखि लाग्नु भएको छ यो क्षेत्रमा कन्टिन्यू हो। ग्याप भयो, ग्याप हुँदाहुँदै पनि एउटा यस्तो राम्रो सृजना लिएर आउनुभयो। त्यसैले पनि तपाईँलाई म चाहिँ मेरो तर्फबाट होइन, अरूले देलान् नदेलान् आफ्नो ठाउँमा छ, तर तपाईँको त्यो योगदानलाई म दिन्छु। र धेरै साथीहरूले यो कुरामा के सहमति राख्नुहुन्छ भने तपाईँ जब म्युजिक फिल्डमा आउनुभयो र तपाईँको गायकी र तपाईँको त्यो लगन, तपाईँको त्यो स्वर, तपाईँको त्यो तरिकाले गर्दाखेरि सायद नेपालमा भएको भएर तपाईँले जति आफ्नो चाहिँ एउटा ठाउँ पाउनु पर्ने हो, नेपाल सानो देश भएको भएर त्यति ठाउँ पाउनु भएन भन्छ नि तपाईँको शुभचिन्तकहरूले, के लाग्थ्यो अलि ठुलो मार्केट भएको भए?
हजुर, मार्केटको हिसाबले भन्दा पनि टु बी अनेस्ट मैले एक्सपेक्ट गरेँ भन्दा त मैले चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ एज एन आर्टिस्ट मैले चाहिँ जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै नै पाएको। मैले पहिलाको दिनमा स्ट्रगल गर्दाखेरिको क्षण सम्झिन्छु, त्यति बेला कास म एउटा चाहिँ रेडियो कुनै चाहिँ स्टुडियोभित्र म गएर गीत गाउन पाऊँ, हेडफोन लगाउन पाऊँ, त्यो सपनाहरू पुरा भए। त्यसपछि मेरो गीत रेडियोमा बज्न पाऊँ, त्यो सपना पुरा भयो। टेलिभिजनमा आइदिए हुन्थ्यो भने त्यो पनि भयो। मलाई मान्छेले चिनिदियो हुन्थ्यो त्यो पनि भयो। मैले अवार्ड पाइदियो हुन्थ्यो त्यो पनि भयो। देश विदेश घुम्न पाए हुन्थ्यो भने त्यो पनि भयो। संसार हेर्दाखेरि आज फर्केर हेर्दाखेरि मसँग अनेस्ट वेल विसर्सहरू छन् जसले चाहिँ मलाई वास्तवमा चाहिँ सपोर्ट गर्नुहुन्छ as a music lover, as a musician मलाई त्यसरी सपोर्ट गर्नुहुन्छ। सो मेरो एउटा व्यक्तिगत धारणा चाहिँ मैले एउटा जति मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ भन्दा मैले बढी नै पाएँ। त्यसले गर्दाखेरि चाहिँ I'm happy होइन, एकदमै खुसी छु। तर यो अर्थमा कि मलाई माया गर्ने मान्छेहरू छन् भन्ने अर्थमा न कि मेरो क्रिएसनहरू अझै दिन बाँकी छ, त्यसमा चाहिँ स्टिल त्यो सेटिस्फ्याक्सन लेभल चाहिँ अझै पनि कम्ती नै छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हामी नेपालीहरूले देखाइदिएका छौँ, देश सानो छ, नेपालीहरू थोरै हुनुहुन्छ, तथापि माया गर्यो भने चाहिँ सबै नेपालीहरूले आँखा चिम्म गरेर राम्रो सिर्जनालाई अन्धधुन्न माया गर्छन् र अन्धधुन्न गर्नुपर्ने स्थिति पनि थिएन कि त्यति राम्रो सृजना बनेको थियो।
हजुर
यो साइली गीतले प्रमाणित गरिसकेको छ होइन।
हजुर,
चाँडोभन्दा चाँडो 8 पोइन्ट कति मिलियन पुगेको छ अहिले युट्युबको,
I think 8.8 million चाहिँ पुगेको थियो म्युजिक भिडियो, अनि 4 मिलियन चाहिँ लिरिकल, that means दुईवटा गरिकन 13 मिलियन जस्तो पुगेको छ।
8.8मा लगभग त्यतिले सुनिसक्नुभयो होइन युट्युबमा मात्रै।
हजुर हजुर हजुर,
फेरि पनि यहाँलाई बधाई। अब अलिकति पछाडिको दिनमा जाउँ होइन, मलाई लाग्छ यहाँको पहिलो गीत पाप पुण्य होइन, अत्यन्तै सफल गीत हो।
पाप पुण्य। हजुर,
मैले यहाँ देखिरहेको छु धेरै श्रोता दर्शकहरूले चाहिँ तपाईँको फ्यानहरूले म्यासेज कमेन्ट गरिराख्नु भएको छ, दाइको स्वर अति मनपर्छ, गाएको पनि सुन्न मन लाग्यो भनेर भन्नुभएको छ। धेरैले सुन्नु भएको छ, अब लाइभ पनि सुन्न मन लाग्यो होला, अलिकति पछितिर सुनाउला, उहाँहरूको इच्छा पनि पुरा गरौँला। तर त्यो बिचमा अब मैले अलिकति इतिहासको कुरा गर्दै थिएँ, पाप पुण्य यहाँको चाहिँ सङ्गीत क्षेत्रमा आगमन कसरी भयो?
एक्चुअली म पहिला एउटा स्पोर्ट्स ब्याकग्राउन्डबाट आएको मान्छे हो होइन। म्युजिक भन्ने कुरा त मेरो भन्नुपर्दाखेरि चाहिँ एउटा भित्र थियो होला, तर चाहिँ मेरो व्यक्तिगत रूपमा मैले चाहिँ त्यसमा लाग्ने कुनै मेरो चाहिँ कुनै योजना थिएन, मेरो कुनै प्लान थिएन। यो चाहिँ एउटा विदाउट प्लान भएको कुरा, कोइन्सिडेन्ट भनौँ म भएको कुराहरू। खेल क्षेत्रमा थिएँ, खेल क्षेत्रको त्यति बेला एकदमै धराशायी स्थितिमा थियो देशमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यति सपोर्ट थिएन म्युजिक फिल्डमा, के अरे खेल क्षेत्रमा। त्यसले गर्दाखेरि मैले चाहिँ म्युजिकमा आउँदाखेरि चाहिँ एकजना दाइले सपोर्ट गरे हुनाले ल गीत गाउन सक्छस् राम्रो गा त भने हुनाले एक ठाउँमा गएँ अनि सुनाउनु पर्ने ठाउँमा सुनाएँ, एउटा अप्रिसिएट भयो, ल 5 इयर्सको लागि तिमीलाई हाम्रो कम्पनीले लिन्छौँ भने अल अफ सडन हरेक कुराहरू भएको थियो, कुनै विदाउट प्लानिङ।
सो एउटा म्युजिक क्षेत्रमा आउने कुनै प्लान नै थिएन। अब यत्तिकै भन्छन् भागेको एउटा मान्छेको लेखान त जे हो त्यही नै।
तर एन्ट्री पनि कस्तो धमाकेदार एन्ट्री भयो नि त तपाईँको त्यो गीत पाप पुण्य।
हजुर, त्यति बेलाको मलाई एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट के याद आउँछ भने गीत कम्पनीमा जानु अनि मलाई कम्पनीले चाहिँ मलाई लिनु, सेलेक्ट गर्नु त्यति इम्पोर्टेन्ट थिएन। तर सबभन्दा मलाई चाहिँ गाह्रो के भएको थियो भने त्यसपछिको दिनमा चाहिँ कसरी चाहिँ आफ्नो करियरलाई अगाडि ल्याने भन्ने कुराहरू, अनि स्टुडियोमा पनि काम नभइदिने, अब जुनियर थिएँ होइन, अनि भने जस्तो गीतहरू नआउने, सबै कुराहरू नआउने। अनि लास्ट आवरमा हामीले चाहिँ मैले चाहिँ के निदो गरेँ भने गीत मेरो आवाज र आत्माले जे भन्छ त्यही नै गर्छु भनेको म त्यति बेला एकदम सानो थिएँ होइन, I was so young. अनि त्यो बेलामा चाहिँ मैले आफै लेखेर, अनि त्यति बेला तपाईँको त्यो टेप रेकर्ड हुन्थ्यो, त्यो सिडी सिस्टम पनि थिएन, भर्दै अनि फेरि त्यो गीत लेख्दै त्यसरी गरेको थिएँ क्या मैले त्यो। अनि त्यो त्यसपछि त्यसरी गीत कम्पोज गरिकन मैले पाप पुण्य बनाएको गीत हो त्यो। अनि आफै लेखेर आफै कम्पोज गरेर आफै त्यसरी, अनि त्यो राम्रो भएको थियो। जस मलाई चाहिँ के लाग्छ भने अडियन्स त्यति बिघ्न धेरै श्रोताहरूले नसुन्नुभयो होला, तर जतिले सुन्नुभयो एप्रिसिएट गर्नुभयो। अनि रियल क्रिटिकहरूले चाहिँ मलाई एउटा म्युजिक बुझ्ने मान्छेले चाहिँ मन पराउनु भयो।
अत्यन्तै म त्यो गीतको फ्यान अहिले पनि हो के होइन, त्यति बेला सुन्दाखेरि।
हजुर, thank you. हजुर हजुर हजुर,
त्यही भएर मलाई यदि मिल्छ भने थोरै एक अन्तरा त्यो गीतको अलिकति धेरैले सुन्नु भएको छ, रिमाइन्ड पनि हुन्छ श्रोताहरूलाई दर्शकहरूलाई,
हुन्छ, धेरै वर्ष भइसक्यो गीत त नभएर, तर चाहिँ हुन्छ।
त्यही भनेको धेरै नै भयो।
पाप पुण्य कसले गर्यो माया भन्ने जालमा फसाई, कसले जिउँदै मार्यो, कसले जिउँदै मार्यो। प्रश्नहरू धेरै छन् तिमीलाई सोध्ने, कुराहरू धेरै छन् तिमीलाई भन्ने, मौका देऊ मलाई केही कुरा सोध्ने, अधिकार छ तिमीलाई नि सबै कुरा जान्ने, कसले गर्यो पाप या पुण्य, पाप या पुण्य। यति नै हो। Thank you,
Awesome। आजभन्दा 11-12 वर्ष अगाडि यो गीत सुन्दाखेरि जुन किसिमको फिलिङ्स मलाई आएको थियो, गुजबम, अहिले पनि त्यस्तै भयो। कति मिठो छ।
thank you so much.
अब दर्शकहरू यहाँहरूलाई जानकारी गराउँ, हामी यति बेला अमेरिकाको सान फ्रान्सिस्को बे एरिया क्यालिफोर्नियाबाट बोलिरहेका छौँ। कार्यक्रम विशेष हो। एस बाबु प्रोडक्सनले तयार गरेको यो कार्यक्रम ओएस नेपालको लागि प्रत्यक्ष प्रसारण भइरहेको छ। म हुँ तपाईँको सन्दीप बाबु र आज हामी कुराकानी गर्दैछौँ तपाईँ हाम्रो प्रिय गायक हेमन्तसँग। हेमन्तको इतिहासको दिनमा हामी फर्केका छौँ। अघि साइलीको कुरा गऱ्यौँ, एकछिनपछि फेरि साइलीको कुरा गर्छु। अहिले पाप पुण्यमा छौँ, पाप पुण्य सुन्यौँ पनि। यसपछि के भयो? तपाईँ म्युजिक फिल्डमा बढ्ने, तपाईँलाई इन्करेजमेन्ट मिल्यो अथवा तपाईँ डिस्करेज हुनुभयो, के भयो यो गीतपछि?
जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुँदो रहेछ भने मान्छेले क्रिटिकल्ली एकदम म्युजिक बुझ्ने मान्छे त राम्रो छस्, एकदम राम्रो गीत गाउँछस् भनेर भन्दै गर्दा त्यो एउटा आत्मसन्तुष्टि र सेल्फ सेटिस्फ्याक्सन त छँदैछ, तर बिसाइड that त्योभन्दा पनि एउटा लाइफ पनि छ जहाँ चाहिँ मान्छे बाँच्नुपर्ने हुन्छ, करियर हुन्छ, जिउँदो एउटा सिँगै मान्छेको जवानी हुन्छ होइन, एउटा गर्ने एउटा उमेर हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा सर्भाइभल पक्ष चाहिँ त्यति विघ्न म्युजिक फिल्डबाट मैले त्यति बेला देखेन। कहिलेकाहीँ कन्सर्ट्सहरू हुने, क्यासेट्सहरू, सिडीहरू त्यति बिक्ने चलन पनि गइसकेको थियो। सो अलिकति गाह्रो परिस्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा ब्यान्ड इस्टाब्लिस गऱ्यौँ। म, मेरो बेस्ट फ्रेन्ड मेरो विशाल पौडेल, हामीहरू मिलेर चाहिँ हामीले चाहिँ एउटा ब्यान्ड इस्टाब्लिस गऱ्यौँ, सिक्स सेन्स भनिकन। अनि विनोद, अनि हाम्रो ब्यान्डले चाहिँ केही कुरा गर्नुपर्छ नयाँ भन्ने कुरा गर्दा गर्दै हामीले चाहिँ बारहरूमा, लाउन्जहरूमा पनि पर्फर्म गर्न थाल्यौँ। ठमेलहरू भयो, हरेक ठाउँ हुन्छ नि दरबारमार्गहरूमा। अनि हाम्रो ब्यान्डले त्यति बेला सुफी क्लासिकल मिक्स एउटा चाहिँ त्यो फ्युजन टाइपको म्युजिक गर्दाखेरि अलिकति ब्यान्ड चाहिँ डिफ्रेन्ट भइदियो, मान्छेले एप्रिसिएट गर्न थाले। अनि फेरि पनि अब त्यसपछि चाहिँ हामीलाई टन्नै कन्सर्ट्सहरू आउन थालेको त्यो अब अनेस्ट त्यसपछि चाहिँ हामीलाई मान्छेहरूले मन पराउन थाले। सो त्यो जर्नी जर्नी चाहिँ मलाई अहिलेसम्म मनपर्ने मेरो लाइफको। वेन हामी साँझ इभिनिङमा गर्थ्यौँ, एभ्री डे च्यालेन्जिङ हुन्थ्यो, धेरै सो मेनी पिपल जसले चाहिँ लाइभ सुन्थे होइन, अनि हामीलाई चाहिँ राम्रो भयो भने त्यति बेला नै त्यसको फिडब्याक आउँथ्यो र कहिले पनि नराम्रो आएन, सधैँ राम्रो आउँथ्यो। त्यो सेटिस्फ्याक्सन चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। सो धेरै वर्षसम्म त्यसरी गऱ्यौँ हामीले, अलमोस्ट 2012सम्म नै गऱ्यौँ हामीले, that means 6-7 वर्ष जस्तो। सो त्यसले गर्दाखेरि मेरो सिङ्गिङमा, गायकीमा निखार आयो अनि मेरो एउटा पिआर भनौँ न, मान्छेहरूले एउटा त्यो पर्सनल रिलेसन पनि बिल्डअप भयो, आफ्नो कन्फिडेन्ट लेभल अनि हरेक कुराहरू राम्रो भयो।
भन्छ हेमन्त राणाले गाउने गीतहरू जो पाए त्यसले गाउन सक्दैन रे भनेर भन्छ, तपाईँलाई कस्तो लाग्छ? यो तपाईँको जन्मिँदाखेरि आएको ट्यालेन्ट हो कि तपाईँ पछि रियाज गरेर यो सब आएको हो?
टु बी अनेस्ट, म त्यति बिग्नर रियाज गर्ने मान्छे चाहिँ होइन। I think which is एकदम ब्याड होइन, त्यो त गर्नुपर्छ रियाज भन्ने कुरा गर्ने। पहिला त्यति बेला त एकदमै धेरै गऱ्यौँ, तर I think it's inborn. मान्छेले जति मैले गाइरहेको छु, जे गरिरहेको छु, राम्रो नराम्रो के कस्तो छ त्यो त अब श्रोताहरूको हातमा हुन्छ, उहाँहरूले भन्ने कुराहरू। तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूले जतिले पनि मलाई चाहिँ कति वर्ष सिकेको छस् क्लासिकल के भन्नुहुन्छ, तर म त्यस्तो ट्रेन्ड सिङ्गर चाहिँ होइन। अनि त्यसले गर्दाखेरि I think होला भगवान्को केही then हो कि बा हुनसक्छ।
भनेपछि भगवान्को then, जन्मिँदै लिएर आउनुभएको ड्याडी मम्मीको then.
हजुर,
राइट, सो त्यसपछि तपाईँको दोस्रो एल्बम लैजारे आयो होइन, त्यो पनि अत्यन्तै हिट भयो नि, त्यसको टाइटल सङ पनि,
लैजारे, हजुर। The best thing is लैजारे आइसकेपछि चाहिँ म वास्तवमा नर्मल एउटा हाम्रो श्रोताहरूमा जति पनि एउटा म्युजिक फिल्डभन्दा पनि बाहिरको, नत्र पहिला पाप पुण्य सुन्दाखेरि चाहिँ मिडियामा म परिचित थिएँ भन्नाले आफू मलाई मान्छेले चिन्थ्यो भने त्यसपछि लैजारेपछि मलाई सबैले चिने होइन। मैले थुप्रै अवार्ड्सहरू पनि पाएँ अनि त्यसले गर्दाखेरि चाहिँ एउटा इन्टरनेसनल टुरहरू पनि मैले गर्न थालेँ अनि एउटा रिकगनाइज भयो as a singer Nepal music इन्डस्ट्रीमा। सो लैजारे मेरो लाइफको एउटा माइल स्टोन थियो जस्तो लाग्छ मलाई।
त्यो पनि अत्यन्तै मन छुने गीत र चर्चित गीत होइन, त्यसको पनि थोरै एक लाइन मिल्छ?
हजुर।
Thank you.
लैजारे को स्थायी नै लामो छ कि यसको अन्तरा र तपाईँको अन्तरा आधा गीतै स्थायीमा आउँछ।
है, भनेपछि लगभग लगभग आधा गीत आउँछ।
अनि काली दाईले जहिले पनि त्यही नै गर्छ, कि त पनि एउटा मात्रै अन्तरा बनाउँछ कि त पनि स्थायी एकदम लामो बनाउँछ। अलवेज उहाँले जहिले पनि सोच्दाखेरि डिफ्रेन्टली सोच्नुहुन्छ, एउटा भइरहेको कुरा आउँछ। ठिकै छ, म लैजारेको अगाडि। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
Wow, wow, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद। मैले कमेन्टहरू पनि सर हेरिरहेको छु। साथीहरू, यति बेला नेपालमा बिहानी भएको छ, हाम्रो यहाँ सान फ्रान्सिस्कोमा साँझको 7:40 भयो। यो एरियामा बस्ने साथीहरू थाकेर घर आउनु भएको छ काम गरेर, यो प्रोग्राम हेर्दै फ्रेस हुनुभएको छ तपाईँको आवाज सुन्दै। नेपालमा रहने साथीहरू तपाईँको आवाज सुनेर उठ्दै हुनुहुन्छ, उहाँहरूको दिन शुभ रहनेछ। तपाईँलाई फेरि thank you so much.
Thank you so much sir.
अनि मेरो आकाश, अघि मैले देखिरहेको छु तपाईँको कम्बिनेसन काली प्रसादसँग होइन, राम्रो छ।
हजुर।
अब यो गीतहरू आयो, एउटा राम्रो गीत बनेको छ तपाईँहरूको कम्बोले गर्दाखेरि। अब यो मेरो आकाशको चाहिँ के छ यसको हिस्ट्री?
मेरो आकाशमा चाहिँ it's different kind of, प्रायः जसो मैले अलिकति गीतहरूलाई चाहिँ अलिकति फरक ढङ्गबाट गर्नुपर्छ कि जस्तो लाग्थ्यो। That means social message जाने। त्यसले गर्दाखेरि मेरो आकाशमा अलिकति मैले रात किरानी भन्ने गीत बनाएको थिएँ।
अबाउट प्रोस्टिट्युटको बारेमा थियो। अनि मालिक भन्ने गीत थियो कालीप्रसाद भास्करज्यूको, अनि मुस्कान भन्ने एउटा रोमान्टिक सङ थियो होइन, रोमान्टिक। सो सबै किसिमको गीतहरू थियो त्यसमा। अन्त्यमा अलिकति त्यो पनि अलिकति क्रिटिकले एकदम राम्रो भन्नुभयो होइन। सो त्यसका शब्द र सङ्गीतहरू चाहिँ प्रायः कल्याण सिंहको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो थर्ड एल्बम थियो, एउटा नयाँ गर्ने कोसिस गरेका थियौँ। कमर्सियली त्यति बिघ्न त्यो गीतले हाइप नलिए पनि मान्छेहरूले चाहिँ राम्रो मान्नुभयो।
सेटिस्फाई हुनुभयो, सन्तुष्टि मिल्यो आफूलाई आफ्नो कामको, होइन?
हजुर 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 हजुर।
अर्को अलिकति कम्प्लिकेटेड खालको क्वेसन, हुन त बाबुआमालाई आफ्नो सबै छोराछोरी मनपर्छ भने जस्तै साइली पछि साइलीलाई छोड्ने हो भने त्यसपछिको तपाईँको आफ्नो क्रिएसन सबैभन्दा मन परेको, तपाईँलाई आफूलाई मन छुने आफ्नो गीत कुन हो?
मलाई आफ्नो क्रिएसनमा मलाई अलिकति राम्रो लाग्ने भनेको त्यो माया लाग्दैन भन्ने गीत थियो, ऋतु मुभीको एउटा गीत। मैले त्यो गीत चाहिँ मलाई अलिकति अलिकति मनपर्छ होइन।
कारण चाहिँ के छ त्यसमा चाहिँ?
त्यो गीतमा मन पर्नुको कारण चाहिँ के थियो भने त्यो मैले आफूले कम्पोज गरेको थिएँ। त्यसमा लिरिक्स चाहिँ हाम्रो निष्प्रभ सजीज्यूले गर्नुभएको थियो अस्ट्रेलियामा। अनि यो गीत मन पर्नुको कारण चाहिँ त्यसमा चाहिँ अलिकति जुन गीतको शब्दहरू छ त्यो अनुसारको कम्पोजिसन भयो कि भन्ने एउटा चाहिँ त्यो रियल फिल हुन्छ नि। कुनै कुनै शब्दहरूलाई कम्पोजिसन गर्दाखेरि मान्छेहरूलाई त्यो लाग्छ कि त्यो जति गरे पनि हुँदैन नि, त्यो शब्दलाई न्याय दिन नै सकेन भने जस्तो। त्यो गीत चाहिँ अलिक मन पर्थ्यो मलाई यसो।
अब अलिकति फरक किसिमको कुरा गरौँ, किनभने मान्छे जति जति ठुलो हुँदै जान्छ उसको जिम्मेवारीहरू बढ्दै जान्छ, घर चल्नुपर्छ, परिवार चल्नुपर्छ, होइन, पैसा कमाउनुपर्छ।
हजुर, डेफिनेटली।
नेपालमा सङ्गीत क्षेत्रमा रहँदाखेरि होइन, जुन सुरुवातको दिनहरू थियो गीत गाएर पैसा कमाउन सक्ने, अहिले कस्तो छ स्थिति? अहिले गीत गाएर पैसा सर्भाइभ गर्न सकिन्छ नेपाली गीत गाएर?
सर्टन अमाउन्ट मान्छेहरू चाहिँ हाम्रो आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ राम्रो गरिराख्नु भएको छ। किनभने मैले चाहिँ यसलाई कसरी चाहिँ भन्न सक्छु भने मान्छेले चाहिँ कस्तो जिन्दगी जिउने भन्ने कुरा त्यो उहाँ डिपेन्ड्स होइन, कुनै व्यक्तिमा फरक पर्ने कुराहरू हो। अब मलाई चाहिँ नेपालमा एउटा आर्टिस्ट हो, मलाई गाडी चाहिन्छ, ठुलो ठुलो अब घर बङ्गला त्यसरी सोच्ने हो भने त्यो पोसिबल छैन। तर सर्भाइभ गर्नको लागि धेरै सर्टन एउटा चाहिँ मान्छेको लागि जति चाहिन्छ त्यति चाहिँ मान्छेले कमाउन सक्छ जस्तो मलाई लाग्छ। किनभने मैले आजको 10 वर्ष भइसक्यो एउटा यङ एजबाट मैले म्युजिक फिल्डमै लागेँ, किन सर्भाइभ if गर्न सक्छ भने I think म जस्तो मभन्दा धेरै राम्रो अर्निङ गर्ने मान्छेहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पहिला पहिला क्यासेट चक्का बिक्री भएर चाहिँ म्युजिक कम्पनी र सिङ्गरलाई पनि पैसा आउँथ्यो, होइन?
चक्का थियो या
त्यसपछि सिडीको जमाना आयो। अहिले त सुरुमै युट्युबमा आउँछ, सायद त्यो चक्का अथवा सिडी किन्ने त कमै हुनुहुन्छ होला, त्यसरी पैसा आउँदैन।
त्यो भन्दै भन्दैन अहिले त होइन,
हिजो आज चाहिँ सिङ्गरहरूले कसरी पैसा बनाउनुहुन्छ?
पुरै कन्सर्ट बेस्ड हुन्छ अहिले। पहिला पहिला जस्तो तपाईँको महोत्सवहरू हुन्थ्यो त्यो अहिले 80% बढेको छ क्या। त्यति बेला चाहिँ सिङ्गिङ एउटा कन्सर्ट हुन्थ्यो, त्यो कहिले काहीँ हुने कुराहरू हुन्थ्यो, अनि मान्छेहरू चाहिँ क्यासेट सिडीमा नै डिपेन्ड्स हुन्थ्यो। तर अहिलेको बेलामा चाहिँ तपाईँको 75 जिल्लामा केही नभए 60वटा जिल्लामा चाहिँ हरेक वर्ष हुन्छ। र हरेक अहिले त जिल्लामा मात्रै होइन, जिल्लाको 2-3 ठाउँमा पनि हुन्छ, महोत्सवहरू हुन्छ, कन्सर्ट्सहरू हुन्छ। अहिले कर्पोरेट पनि आइरहेको छ म्युजिकमा होइन, उहाँहरूले चाहिँ कति स्पोन्सर्सहरू गर्नुहुन्छ, थुप्रै थुप्रैहरू ठुल्ठुला प्रोग्रामहरू हुने गर्छ, देश विदेशमा हुने गर्छ। त्यसले गर्दाखेरि राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकहरू, तपाईँले सुन्नुभयो अहिलेको वास्तविकता। हामी राम्रो गीत चाहन्छौँ, नेपाली सङ्गीत क्षेत्रमा कोही व्यक्ति लगातार लागिरहन्, हामीलाई गीत दिइरहन् भन्ने हामी चाहन्छौँ, तर पनि हामीले पछाडिका कुराहरू सोचिरहेका हुँदैनौँ। हामीले उहाँहरू कसरी सर्भाइभ हुन्छ, अहिले क्यासेट सिडी बेचेर उहाँहरूलाई पैसा आउँदैन, घर परिवार कसरी चल्छ, सधैँ म्युजिक फिल्ममा लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले सोचेका हुँदैनौँ। हामीलाई गीत त सजिलै उपलब्ध हुन्छ युट्युबमा, तर भोलिको दिनमा उहाँहरू के सधैँ त्यसरी फ्रीमा गाएर दिन सक्नुहुन्छ त? सङ्गीत क्षेत्रलाई दिन सक्नुहुन्न। मैले हेमन्त राणाको मात्रै कुरा गरेको होइन, मैले कुरा गर्दैछु सम्पूर्ण नेपाली म्युजिक इन्डस्ट्रीमा लाग्ने हाम्रो म्युजिक लभरहरू जति हुनुहुन्छ, हामीलाई जुन म्युजिक दिइराख्नु भएको छ उहाँहरू सबैको व्यथा मैले बोल्दैछु। त्यसैले बेस्ट भनेको तपाईँलाई कुनै गीत मन परेको छ अथवा कुनै आर्टिस्ट मन पर्छ भने उहाँहरूको कन्सर्टमा तपाईँ हामी किन नजाने, होइन? उहाँहरूलाई कन्सर्टको लागि तपाईँ हामी किन नबोलाउने, होइन? हामीलाई सुन्न पनि मनपर्छ, उहाँहरूले गाएको कुराहरू पनि मनपर्छ र उहाँहरूलाई पनि सपोर्ट र सहयोग हुन्छ भने उहाँहरूले गरेको कन्सर्टमा, उहाँहरूले गाउन लागेको ठाउँमा अवश्य हामी तपाईँ समय मिलाएर जानुपर्छ। तपाईँ देशभित्र रहनुहोस् अथवा देश बाहिर रहनुहोस्, जहाँसुकै हुनुहोस्, कन्सर्ट हुँदैछ भने पक्कै जानुहोस्। म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु। अब म तपाईँको कुरा गर्छु। तपाईँ यति राम्रो गीत दिनुभयो अहिले साइली, सबैले मन पराएका छन्। तपाईँले जहाँ कन्सर्ट गर्नुभयो अथवा जे गर्नुभयो तपाईँलाई भेट्नको लागि दर्शक श्रोताहरू आउनुहुन्छ। तपाईँको आगामी कार्यक्रमहरू के के छन्, अहिलेसम्म के के बनेका छन्, कन्सर्टहरू कहाँ कहाँ हुँदैछन्?
मेरो चाहिँ अबको मेरो टुर चाहिँ यो युएसभित्र थुप्रै सिरिजहरूमा हुँदैछ। यो चाहिँ प्लानेट थ्रीले उहाँहरूको संयोजकत्वमा भनौँ न, उहाँहरूको अगुवाईमा चाहिँ यो प्रोग्रामको यो टुर चाहिँ हुँदैछ। सो यो प्रोग्राम चाहिँ अब होल युएसएको 15देखि 20वटा सिटीमा हुँदैछ र प्लस क्यानाडामा हुँदैछ। सो यसपछि चाहिँ मेरो नेपालमै पनि छ। So Qatar and then Japan भयो, थुप्रै अब कन्ट्रीहरू, हङकङ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा म्यानेजमेन्ट टिमले हेरिरहेछ मेरो कन्सर्टहरूको सबै कुराहरू। सो त्यसपछि फेरि हाम्रो कन्सर्टपछि हाम्रो मुभी पनि बन्दैछ, हाम्रो जिएस इन्टरटेनमेन्टको हामीले प्रड्युस गर्दैछौँ। सो यही हो, अहिलेको बेलामा चाहिँ फुल अन बिजी छौँ अब हामीहरू कम्पनीलाई माथि उ गर्न र प्लस हाम्रो नयाँ प्रोजेक्टमा, त्यही हो।
भनेपछि यहाँ युएसको अथवा क्यानाडाको कन्सर्टको लागि चाहिँ हाम्रो प्लानेट 3 अर्जुन दाईहरूको टिमलाई चाहिँ हामीले सम्पर्क गर्न पर्यो।
अर्जुन सुवेदी।
उहाँको फेसबुकमा हेऱ्यो भने पनि थाहा हुन्छ बिस्तारै कहाँ कहाँ प्रोग्रामहरू हुँदैछ, अथवा उहाँलाई सम्पर्क गरेर पनि हामीले भन्न सकिन्छ यो ठाउँमा हामीलाई कन्सर्ट चाहियो, कार्यक्रम गर्नु पर्यो भनेर अर्जुन सुवेदीको फेसबुकबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ, होइन? र अरू ठाउँबाट पनि, अरू देशमा पनि तपाईँ कन्सर्ट गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ भेट्नु पर्यो, अर्गनाइजरले बोलाउनु पर्यो भने बेस्ट वे के हो, कसरी भेट्न सकिन्छ?
मलाई अर्गनाइजरहरूले अब त्यो युएस र क्यानाडाको त अब अर्जुन सुवेदीहरू उहाँहरूले नै हेर्ने हो होइन। त्यो बाहेक चाहिँ नेपालको चाहिँ हाम्रो जिएच इन्टरटेनमेन्टको पेज छ, त्यसमा मेसेज गर्न सक्नुहुन्छ उहाँहरूले। अनि त्यो चाहिँ हाम्रो म्यानेजमेन्ट टिमले हेरिरहेछ होइन। सो त्यही हो, अब अहिलेलाई चाहिँ मेरो फेसबुकमा पनि हुन्छ। हजुर,
स्योर। अनि अब फेरि यो साइली एल्बमको कुरा गरौँ, होइन? साइलीमा कतिवटा गीतहरू छन् अहिले?
टोटल 8वटा गीतहरू छन् यसमा। अब यसमा चाहिँ अहिले हाम्रो फर्स्ट सङ मात्रै गरेको, हामीले अरू गीतहरू रिलिज चाहिँ गरेको छैनौँ। एल्बम रिलिज गरे पनि अरू गीतहरू चाहिँ अब आउने प्रोसेसमा छ, सबै रेडी छ, तर हामी बिस्तारै 1-2 महिनामा चाहिँ हामीले रेडी गर्दैछौँ।
भिडियो पनि आउँछ अरू गीतको?
हजुर हजुर, सबै भिडियो आउँछ। यसपछि तिमी नभए, अनि शीतलु चौतारी, अनि त्यसपछि भन, बोक्सी, म ऐना हेर्दिनँ।
कस्तो खालको गीतहरू हुन् यिनीहरू?
कोही रमाइलो गीतहरू छ, तिमी नभए भन्ने चाहिँ एउटा रमाइलो एउटा आरएनबी गीत हो। अनि बेग्लै संसार भन्ने पनि रोमान्टिक सङ हो। अनि बोक्सी भन्ने चाहिँ एउटा चाहिँ सोसियल मेसेज गीत हो होइन। सो शीतलु चौतारी भन्ने एउटा फनी राम्रो एउटा रमाइलो टाइपको गीत हो, त्यही हो।
यहाँ पनि देख्न सक्छु म हेमन्तजी, साथीहरूको म्यासेज हेर्दैछु, होइन, कमेन्ट हेर्दैछु। तपाईँलाई माया गर्ने लाखौँ साथीहरू हुनुहुन्छ र मैले एउटा पनि नराम्रो कमेन्ट यहाँ देखेको छैन कि सबैले तपाईँलाई, तपाईँको भोइसलाई प्रशंसा गर्नुभएको छ।
So sweet, thank you so much.
एउटा गायकलाई सामान्य हामी जस्तो श्रोताले के गर्यो भने तपाईँलाई इन्करेज मिल्छ र तपाईँ म्युजिक इन्डस्ट्रीमा अझै यस्तै गीतहरू दिँदै जानुहुन्छ?
राम्रो क्वेसन छ यो चाहिँ। अहिलेको बेलामा चाहिँ नेपाली म्युजिक इन्डस्ट्री, नेपाली सिङ्गिङ कला क्षेत्रलाई माथि उठाउनको लागि चाहिँ यसमा चाहिँ सबैजनाले तपाईँले भने जस्तै अघि नै पनि जस्तै तपाईँले भन्नुभयो, एउटा आर्टिस्ट आइसकेपछि नेपाली आर्टिस्टहरूलाई कसरी इन्करेज गर्ने भन्ने कुरा एउटा त एप्रिसिएसन हो। त्यो ठाउँमा गइदिने मान्छेहरूले चाहिँ हाम्रो जस्तो युट्युब, इभन युट्युब च्यानलहरूबाट पनि अहिले एउटा मोनिटाइज हुन्छ, त्यसरी पनि आर्टिस्टहरूले एउटा चाहिँ पैसा कमाइरहेको हुन्छ। उहाँहरूको चाहिँ त्यो आफ्नोमा हालिदिने गर्नुहुन्छ नि थुप्रै। अब हाम्रै साइली गीतहरू मोर देन 180 त हामीले नै डिलिट गर्नु पर्यो, आफ्नो च्यानल कपी गरेर अनि आफ्नो च्यानलबाट गरिदिने, त्यो गरिदिनु भएन होइन।
कपी गरिदिने, कपी गरेर
अब आर्टिस्टहरूलाई त्यही त हो नि, अब चाहिने भने इन्करेजमेन्ट हो र प्लस त्यही हो। अब इन्करेजमेन्ट भन्नाले त्योभित्र पर्ने सबै कुराहरू भइहाले। कन्सर्ट गर्दाखेरि मान्छे आइदिनु पर्यो, एउटा सपोर्ट दिनु पर्यो, त्यो नै हो।
अवश्य पनि उहाँले भने जस्तै कति साथीहरूले मन पराएर अथवा नजानेर त्यो गीतलाई डाउनलोड गरेर फेरि आफ्नो च्यानलमा हाल्नुहुन्छ होला। कति साथीहरूले मन पराएर अथवा जानी जानी इन्टेन्सनली पनि त्यस्तो गरेको हुनसक्छ। युट्युबमा छ, पब्लिक छ, सर्च गऱ्यो भने भेट्न सकिन्छ भने जरुरी छैन नि होइन, डाउनलोड गरेर आफूमा कपी गर्ने।
हजुर हजुर हजुर, त्यही भएर हजुर
उहाँ एकै ठाउँमा एउटै भ्यू भयो भने भ्यू पनि देखिन्छ, सबैलाई थाहा हुन्छ यो राम्रो गीत हो भनेर भ्यूको आधारमा पनि। त्यसैले साथीहरू त्यस्तो नगरिदिनको लागि म पनि अनुरोध गर्छु। अब मलाई फेरि धेरै बेर गफ गरे जस्तो लाग्यो, साथीहरूले तपाईँको भोइसको मात्रै कुरा गरिराख्नु भएको छ, त्यही भएर एउटा सानो फेरि गीत सुन्ने कि एक मुस्कान
हुन्छ। एक मुस्कान, एक मुस्कान यो चाहिँ कल्याण सिंहको कम्पोजिसन हो र उहाँको लिरिक्स हो।
थोरै। भिडियो राम्रो छ यसको पनि,
हजुर, भिडियो चाहिँ हाम्रो सुदर्शन थापाले गर्नुभएको, डाइरेक्सन चाहिँ उहाँ त एकदम रिनाउन्ड डाइरेक्टर नै हो, त्यसले गर्दाखेरि राम्रै बनायो। हुन्छ,
त्यो भिडियोमा एक्टर एक्ट्रेस पनि राम्रो भएर पनि अझै राम्रो भएको हो कि एक्टर पनि राम्रो।
एक्ट्रेस चाहिँ अलि राम्रै हुनुहुन्थ्यो, म एक्ट्रेस चाहिँ नयाँ कोसिस मात्रै।
हेर्नु होला है, एक मुस्कान हेर्नु भएको छैन भने तपाईँले पनि साथीहरू।
तिम्रो एक मिठो मुस्कानमा म संसार भुल्ने गर्छु, तिम्रो एक मिठो मुस्कानमा म दुःख पीडा भुल्ने गर्छु, के छ के छ तिम्रो त्यो मुस्कानमा, के छ के छ तिम्रो त्यो मुस्कानमा, आफूलाई भुलेर म तिमीतिर नै हराउने गर्छु, हराउने गर्छु। यति नै हो।
Wow, great. जुन गीत सुने पनि मिठो, जुन गीत सुने पनि मिठो। कमेन्टहरू पढिरहेको छु सरस्वती। साथीहरूले क्यामेरातिर हेरिदिनु पर्यो हेमन्त दाई, अनि हामीलाई हाई भनिदिनु पर्यो, हामीसँग कुरा गर्नु पर्यो भन्दै हुनुहुन्छ। स्ट्रेट क्यामेरामा हेरेर केही भनिदिनुहोस् न हामीलाई हेर्ने, तपाईँलाई हेर्ने तपाईँका साथीहरूलाई।
हेलो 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 हेलो, हजुर नमस्कार। सबैभन्दा इम्पोर्टेन्ट भनेको अब तपाईँहरूले जहाँ मलाई पुर्याइराख्नु भएको छ त्यहाँ सधैँ म बसिराख्न सक्छु सक्दिनँ, मेरो कलाले भ्याउँछ भ्याउँदिनँ मलाई थाहा छैन, तर यति बेला जुन ठाउँमा छु तपाईँहरूको कारणले हो। So thank you so much. श्रोताहरू नै भगवान् हो, श्रोताहरू नै एभ्रिथिङ। अब हाम्रो आर्टिस्टहरूको लागि सुन्ने मान्छे तपाईँहरू नभइदिनु भयो भने हाम्रो केही पनि होइन। यही ठाउँमा बसिराख्न भोलिको दिनमा नभए पनि तर आर्टिस्टलाई यसै गरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much सबैजनालाई।
ग्रेट। अब साथीहरूले यहाँ कमेन्ट गरिराख्नु भएको थियो, दाइले हामीतिर हेरेर हाई भनिदिनु पर्यो भनेर। पक्कै पनि तपाईँको चित्त बुझ्यो होला। साथीहरू धेरै कमेन्ट आएको छ, सबै कमेन्ट मैले लिन सक्दिनँ, समय धेरै छैन। उहाँलाई हामीले अब बिदा पनि दिनुपर्छ। तर त्योभन्दा अगाडि फेरि म उहाँसँग कुराकानी गर्न चाहन्छु अलिकति यो साइलीकै सन्दर्भमा। साइली अत्यन्तै सफल गीत बनेको छ होइन, यो नेपाली म्युजिक इतिहासमा एउटा सुनौलो अक्षरले लेखिन्छ यो साइली पक्कै पनि। त्यसको लागि फेरि यहाँलाई congratulations भन्न चाहन्छु।
Thank you so much.
अब अलिकति नन म्युजिकल कुरा पनि एउटा गरिहाल्छु नि म। यहाँ कमेन्ट पनि हेर्दै थिएँ, मलाई पनि लागेको कुरा, आजभन्दा 11-12 वर्ष अगाडि देख्दा तपाईँ जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै, दाइ त झन् झन् हिरो हुनुभएको छ भन्ने कमेन्ट आइरहेको छ। के हो त्यसको राज चाहिँ?
हो र, राज थाहा भएन। अब खै अब यो नेचुरल मान्छेहरूको हेर्ने आँखै राम्रो हो होइन। Thank you so much. अब यसमा यो बाहेक मसँग भन्नलाई केही पनि छैन, छैन छैन हजुर।
राज त्यस्तो केही छैन। अनि भनेपछि त्यो गीतहरू जुन किसिमको वेदनाको पीरको गीतहरू, व्यथाको गीतहरू गाउनुहुन्छ नि, तपाईँको लाइफसँग जिन्दगीसँग कतै केही संयोग खान्छ त्यसले?
त्यस्तो केही पनि खाँदैन वास्तवमा। संयोग यस अर्थमा हुनसक्छ कि मैले त्यो चिजहरू देखिया हुनसक्छ, नभोगे पनि त्यो चिज मेरो लाइफको वरिपरि कतै मेल खान सक्छ, तर व्यक्तिगत रूपमा त्यस्तो भएको म मान्दिनँ।
अब म धेरै समय लिन्न। अब जाँदा जाँदै साथीहरूलाई साइलीको अलिकति गीत त तपाईँले सुनाउनै पर्छ। मसँग साइली छ तर मैले बजाउँदिनँ किनभने म पनि कपिराइट कुरालाई रेस्पेक्ट गर्न चाहन्छु होइन। युट्युबबाटै हेर्नको लागि साथीहरूलाई भन्छु, युट्युबमा गएर साइली अथवा हेमन्तको नाम टाइप गर्नुभयो भने तपाईँले त्यो गीत पाउनुहुन्छ। त्यसैले तपाईँ चाहिँ युट्युबमा गएर साइलीको भिडियो हेर्नुहोला एकैछिनपछि, तर अहिले लाइभमा अलिकति थोरै कुनै अन्तरा साथीहरूलाई चाहिँ सुनाइदिनुहोस् न, कपिराइट लाग्दैन।
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिँढी मजातो घररा, झर्दो आँसु बररा। साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
यो गीत त तपाईँको जीवनसँग मेल खाएन नि,
छैन छैन,
लिरिसिस्टको जीवनसँग मेल खाएको छ अथवा कम्पोजरको?
I don't know, उहाँहरूको छैन छैन, हुनसक्छ त्यस्तो केही पनि भएको छैन, तर गीतले चाहिँ अलिकति वर्तमान अहिलेको प्रेजेन्ट नेपालको कन्डिसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्नुपर्छ।
छैन, केही भन्नुभएको छैन।
व्यक्तिगत रूपमा भन्दा पनि सम्पूर्ण नेपालीहरू, म पनि पर्छु त्यसमा, हामी सबै पर्छौँ।
Thank you so much, यहाँले समय दिनुभयो।
Thank you बाबु।
धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरूलाई, दर्शकहरूलाई?
अब हजुर, अब सर्वप्रथम तपाईँलाई thank you so much मेरो यो इन्टरभ्यू यहाँ आएर लिइदिनु भएकोमा। अब यो ओएस नेपालको एस बाबु प्रोडक्सन यो गरेको यो कार्यक्रममा म सहभागी हुनु पाएकोमा खुसी लाग्छ। प्लस अर्को भन्न अब भनिसके अब सधैँ भन्ने गर्छु एउटा कुरा चाहिँ, हाम्रो न्यु कमरहरूलाई चाहिँ जहिले पनि सपोर्ट गर्नुहोस्। अडियन्स नेपाली म्युजिक फिल्डमा जति पनि कन्सर्ट्सहरू हुन्छ, जति पनि मान्छेहरूले चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ, उहाँलाई सपोर्ट गर्नुहोस्। So thank you so much, तपाईँहरूको माया सधैँ पाइराखौँ, आशीर्वाद पाइराखौँ, त्यही नै भन्न चाहन्छु।
भन्दा भन्दै बिदा दिनुभन्दा अगाडि जाँदा जाँदै एउटा प्रश्न, न्यू कमरको कुरा गर्नुभयो, के कुरा ख्याल गर्नुपर्छ जो म्युजिक फिल्डमा लाग्न चाहनुहुन्छ साथीहरू, हबी होइन साँच्चै सिङ्गिङ नै मेरो करियर बनाउँछु भनेर लाग्दै हुनुहुन्छ भने उहाँले चाहिँ पहिलो दुई तिनवटा कुरा के कुरा ख्याल गर्नुपर्छ, tips?
म त्यही भन्न चाहन्छु, कुनै पनि आर्टिस्टले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराको सेल्फ रियलाइजेसन हुनु पर्यो, म के कुरामा राम्रो छु। जो पनि आर्टिस्ट बन्छु भनेर हुन्न, गीत गाउनको लागि केही न केही इनबर्न भगवान्ले दिएर आएको हुनुपर्छ, त्यसलाई माझ्ने काम गर्नु पर्यो। सेकेन्ड कुरा भनेको कन्टिन्युटी कहिले पनि छोड्नु हुँदैन। जिन्दगीमा धेरै फेलियर्सहरू हुन्छ, धेरै नै फेलियर्सहरू हामीले पार गरेर आएको हो। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, हरेक दिनको हरेक महिना वर्ष थुप्रै बिते, त्यसपछि नै सक्सेस भन्ने कुरा आउँदो रहेछ लाइफमा। सो कन्टिन्युटी चाहिँ कहिले पनि छोड्नु हुन्न, जुनसुकै फिल्डमा भए पनि, त्यो सबभन्दा इम्पोर्टेन्ट हो। आफ्नो प्यासन्स, आफ्नो एउटा धैर्यता भन्ने हुनु पऱ्यो अनि एउटा प्यासन पनि हुनु पऱ्यो। सो सबै कुराहरू भनेको सबभन्दा धैर्यता र हार्डवर्क नै हो जस्तो लाग्छ मलाई।
Thank you so much once again, र यहाँलाई गुड लक आगामी कन्सर्टहरूको लागि, इभेन्टहरूको लागि।
Thank you so much, thank you. हजुर हजुर
सबै दर्शकहरूले साथ दिनुहुनेछ, तपाईँका शुभचिन्तकहरू आउनुहुनेछ र सफल हुनुहुनेछ र यो एल्बमका अरू गीतहरू पनि यसरी नै हिट हुनेछन्।
हजुर, thank you so much, thank you so much, thank you.
Thank you. दर्शकहरू, यहाँहरूले हाम्रो यो कार्यक्रमलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एस बाबु प्रोडक्सनले ओएस नेपालको लागि तयार गरेको यो कार्यक्रम हामी सान फ्रान्सिस्को बे एरियाबाट प्रत्यक्ष बोलिरहेका छौँ। म हुँ सन्दीप बाबु र मलाई क्यामेरा र एडिटिङ, लाइभ एडिटिङमा सहयोग गर्ने साथी सुयसलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम विशेषबाट म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस् अथवा तपाईँको रात शुभ बनोस्। नमस्कार।